First of all Sikkim football एसोसिएसनलाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। 41st Gold Cup Governors Gold Cup International Football टुर्नामेन्टको सुचारू रूपले हिजोदेखि सुरु भइसकेको छ। आउनेवाला म्याचको लागि म शुभकामना पनि दिन चाहन्छु। र पहिलाको टुर्नामेन्टहरू र अहिलेको टुर्नामेन्टमा विशेष भिन्नता के छ भने योपालि अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा बेसी लोकल टिम्स जम्मा 5वटा लोकल टिम्सले भाग लिइरहेको छ भने विगतको टुर्नामेन्टहरूमा भन्दा सबभन्दा बेसी लोकल प्लेयर्सहरूले 5वटा टिमबाट खेल्ने मौका पनि पाइरहेका छन्। र अल्टिमेटली यो गोल्ड कपबाट योपालि सिक्किमका लोकल प्लेयर्सहरूले म्याक्सिमम टिमबाट म्याक्सिमम चान्सेस पाइरहेका छन्। यो सधैँको टुर्नामेन्टहरूभन्दा डिफरेन्स यही छ। र आजको म्याच पनि राम्रो भयो। अनि साथसाथमा जो स्टेट बाहिरको टिमहरू छ त्यो टिमहरू पनि I league खेल्ने, सन्तोष ट्रफी विनर्सहरू, लिग च्याम्पियन टिमहरू आएका देख्यौँ हामीले। मोहन बगान, वेस्ट इस्ट बेङ्गाल जस्तो टिमले पनि धेरै वर्ष बादमा योपालि जोइन गरेका देख्यौँ। आशा गर्छौँ उहाँहरूको ए टिम नै आएर खेल्नेछ भने सर्भिसेस जो आजको म्याचमा आक्रमण विरुद्ध 3 गोलले विजयी बन्यो, सर्भिसेस पनि एउटा इन्डियन फोर्सको राम्रो टिम हो जहाँ नेभी, आर्मी अनि एयरफोर्सको संयुक्त टिम बनाइन्छ र यसले पनि धेरैवटा इन्डियाको प्रेस्टिजियस टुर्नामेन्टहरू जितिसकेको छ। अनि आज हामीले उहाँहरूको खेल हेऱ्यौँ, एकदमै टेक्निकल, साइन्टिफिक अनि एकदमै राम्रो खेलको उहाँहरूले प्रस्तुत गर्नुभयो। यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने योपालिको फुटबल टुर्नामेन्ट पहिलाको भन्दा छुट्टै अति नै स्ट्यान्डर्ड विशिष्टको रहेको छ। यो All India Governors Gold Cup जो गान्तोकमा हुने गर्छ यो विशेष गरेर लोकल प्लेयर्सहरूको लागि एउटा ठुलो प्लेटफर्म हो। यस्तै टुर्नामेन्टहरूबाट विगतको दिनहरूमा हाम्रो धेरैजना प्लेयर्सहरू सेलेक्ट भएर गएका छन् अनि इन्डियालाई रिप्रेजेन्ट गरेका छन्। उदाहरणको रूपमा सन्जु प्रधान, विकास जैरू, निम छिरिङ लेप्चा आदि थुप्रा निर्मल छेत्री यस्ता प्लेयरहरू हुन् जसलाई यही ग्राउन्डमा गोल्ड कप खेल्दा खेल्दै बाहिरका टिमका म्यानेजरहरूले, कोचेसहरूले उनीहरूलाई पिकअप गरे अनि लैगएर उनीहरू अन्तमा इन्डिया टिमबाट पनि, इन्डिया ए टिमबाट पनि इन्टरनेसनल म्याचहरू खेल्न पाए। र आँगनमै भइरहेको यो गेमबाट तपाईँले अनुभव बटुल्नुहोस्, लेसन लिनुहोस्। कुनै पनि कुरा सजिलो हुँदैन। ट्यालेन्ट ईश्वरकोबाट ट्यालेन्ट पाउनु अर्को कुरो हो, तर त्यो ट्यालेन्टलाई जस्टिफाई गर्नको निम्ति हार्ड वर्किङ गरेको हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, कमिटमेन्ट चाहिन्छ, डेडिकेसन चाहिन्छ। अनि ट्यालेन्टमाथि यो डेडिकेसन र कमिटमेन्ट अनि हार्ड वर्किङ छ भने कोही पनि अनसक्सेस हुँदैन। यो कुरा तपाईँहरूबाट यहाँबाट सिक्नुहोस्। जस्तै आजको म्याचमा हामीले हेऱ्यौँ सर्भिसेसको यति राम्रो फिटनेस, 11जना प्लेयर अनि 90 मिनट नै अप डाउन एउटै रिदममा खेले, उनीहरू एउटै स्पिडमा खेले। अनि हामीले अपोनेन्ट टिममा कतिवटा हामीले फिटनेसको कमीहरू अनुभव गऱ्यौँ र यी टिमहरूबाट यस्तो कुरा हाम्रा यङ प्लेयर्स जो लोकल छन् उहाँहरूलाई हामी यो इन्सपिरेसन दिन चाहन्छौँ।